हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 20 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 4 तारिक माझी समुदायको लदी पूजा पर्दैछ। नेपाल सम्बत 1145 चेल्ला ठ्व पञ्चमी, फाल्गुन शुक्ल पञ्चमी, भरणी नक्षत्र, बालवकरण, ऐन्द्र योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। हामीले पछिल्लो समय बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। अहिले हामीले जुन देखाइरहेका छौँ यो चिना सामान्य चिना हो। हामीले जुन घरमा राख्छौँ अहिले हिजो आज हामीले घरमा राख्ने चिना सामान्य चिना हो र सँगसँगै यसको ठिक डबल हुन्छ विशेष चिना। र सबै कुरा गुण दोष, के गुण हुन्छ के दोष हुन्छ अहिले जन्मेको मान्छेमा, त्यो सबै कुरा केलाएर हामीले आजको नक्षत्रमा तपाईको आफन्त इष्टमित्रको जन्मको नक्षत्र, जन्मको बार, जन्मको गतेका आधारमा के गुण हुन्छ के दोष हुन्छ शास्त्रको प्रमाणसहित लेखेर नेपालीमा लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ, जसमा तपाईँले त्यो चिना बनाइएको व्यक्तिको 100 वर्षको आयु मध्येमा कहिले के हुन्छ, कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरा लेखेर दिन्छौँ हामी। विंशोत्तरी महादशा, योगिनी महादशा, अन्तर्दशाका आधारमा गुण दोष फल उपाय सबै कुरा शास्त्र प्रमाण सहित, शास्त्रको संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले बृहत्तर चिना बनाएर दिन्छौँ। लगभग अहिले हामी 60-65 पेज पुगेका छौँ भने यो नयाँ वर्ष सुरुवात भएपछि, 82 साल सुरुवात भएपछि यो बृहत्तर चिनालाई लगभग हामी 108 पेजभन्दा बढी बनाउने जमर्कोमा रहेका छौँ। त्यहाँ सम्पूर्ण विवरण तपाईँले वर्षै पछि एक वर्ष दुई वर्षमा कहीँ गएर ज्योतिष गुरुलाई देखाउँदाखेरि के सोध्नुहुन्छ त्यो लगभग सोध्ने कुराको उत्तरहरू हामीले सबै प्रमाणसहित लेखेर दिने जमर्को गर्दैछौँ। आज मङ्गलबारको दिनमा मङ्गल ग्रह सकारात्मक रहँदाखेरि आँट डर हुन्छ, गर्न सक्छु, हुन्छ, बन्छ, मबाट केही हुन्छ भन्ने हुन्छ भने नकारात्मक रह्यो भने रिस मात्रै बढ्छ, रिसाएको रिसाई जतिखेरै रिसाउने हुन्छ भने बलवान भयो भने हरेक आँट र हरेक रिस चाहिँ सही ठाउँमा लागू हुन्छ। तर कमजोर भयो भने चाहिँ डरपोक, नचाहिने ठाउँमा पनि डराउने, हुत्ती नभएको, कमजोर जस्तो देखिने, सामान्यभन्दा सामान्य कुरामा पनि डराउने, आँटै छैन भन्ने किसिमको अवस्था रहन्छ। यो मङ्गल ग्रहको अवस्थालाई, व्यवस्थालाई राम्रो बनाउनका लागि तपाईँको कुण्डलीमा सकारात्मक छ, नकारात्मक छ, बलवान छ, कमजोर छ, जे छ, मन्त्र सर्वोत्कृष्ट उपाय हो। मन्त्रले कुनै पनि दुष्प्रभाव गर्दैन, निष्दुष्प्रभावी भनिन्छ मन्त्रलाई। ओम अम अङ्गारकाय नमः। मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, हुर्काउने, बढाउने, फैलाउने, दान गर्ने, दक्षिणा गर्ने गर्नुभयो भने मङ्गलबारको दिनमा आफूले खानुभन्दा अगाडि नै केही चिज दान गर्नुभयो भने यो चिज तपाईँको जाग्छ। कुनै कमजोरी छ भने यसलाई जगाउन सक्नुहुन्छ तपाईँले। कुण्डली विश्लेषण अन्तर्गतमा हामी विभिन्न कुराहरू जोड्दै आएका छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाँस खेल मनोरञ्जनपूर्ण समय रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला।
वृष राशि,
वृष राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो सफलता रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ।
दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ। अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेम वा दाम्पत्य जीवनको सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। भोलिको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। बेलुकी पख राम्रो हुँदै हुँदै जाने रहेछ।
कन्या राशि,
कन्या राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
तुला राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। दिउँसो पख बेलुकी पख गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। ठगीमा परिने सम्भावना पनि छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 20 गते मंगलबारको लागि विभिन्न नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिन्छौँ। अभिजित मुहूर्त रहन्छन् बिहानको 11:53 देखि 12:39 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 5:56 देखि 5:39 सम्म। राहुकाल खराब समय रहन्छन् दिउँसोको 3:10 देखि दिउँसोको 4:38 सम्म। यमघण्टक काल रहन्छन् बिहानको 9:21 देखि 10:49 सम्म। गुलिक काल रहन्छन् दिउँसोको 12:16 देखि दिउँसोको 1:43 सम्म। अन्य विभिन्न समयहरू रहन्छन्, तपाईँले याद गर्न सक्नुहुन्छ। बार बेला रहन्छ, शुभ होरा रहन्छ। आज शुभ योग परेका छन्, अमृत योग परेका छन् बेलुका 7:57 पछि सर्वार्थ सिद्ध योग परेका छन् बिहान 8:54 सम्म। विभिन्न साहित्यहरू परेका छन्। दिनको 12 बेला, रातको 12 बेला, दिनको होरा, रातको होरा हुन्छन्, साहित्यहरू हुन्छन्। यो कुरा विचार गरेर काम गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष नाश हुन्छ, दुर्घटना दोष नाश हुन्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। आजको दिन घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा के छ सम्झनु, पूजा गर्नु अनि यात्रामा जानु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, यो कुराकानी राख्यौँ हामीले। तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम आजको दिन विशेष राम्रो रहेको छ। रगत दान गर्न हुन्छ, मिल्छ भने आजको दिन तपाईँले रक्तदान गर्नुभयो भने तपाईँको शरीरबाट अनावश्यक तरिकामा रगत बगेर जाने, दुर्घटनाबाट बगेर जाने रगत जोगिन सक्छ। आज रक्तदान गर्नका लागि विशेष साइत जुरेको दिन छ। जग्गा जमिनको कुराकानी, बैना बट्टा किन्ने बेच्ने पनि आजलाई राम्रो रहेको छ। यो कुराकानी रहेको छ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। विदेशमा स्थायी बासिन्दाको योग कस्तो हुन्छ अनि परिवारकै विदेश योग र मित्र ग्रहको आपसी सम्बन्धका बारेमा, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँ आफू विदेश जान सक्नुहुन्छ। कुण्डलीमा केही केही सङ्केतहरू हुन्छन्, तर त्यहाँ बस्न, स्थायी बस्नका लागि पैतृक सम्पत्तिसँग, धन सम्पत्तिसँग, अचल सम्पत्तिसँग चतुर्थ स्थानले, वाहनले, गाडीले, घरले अनि जग्गाले साथ दिनुपर्ने हुन्छ। चतुर्थ स्थान र धनस्थानको सम्बन्ध हुनुपर्छ। यो एउटा कुरा। अर्को कुरा, स्थायी बासिन्दा भनेको तपाईँ एक व्यक्ति मात्र नभएर तपाईँको सारा परिवार, हैन? यहाँबाट विवाह गरेर छोराछोरी जन्माएर लिएर जानुहुन्छ भने एक किसिमको सम्बन्ध हुन्छ त्यसमा। ती चाहिँ अरू सबैको विदेशमा स्थायी बसोबास गर्ने, सबैको विदेश यात्राका लागि नवम स्थान, द्वादश स्थानले सम्बन्ध बनाउनुपर्छ। तर तपाईँ विदेशमा गएर विदेशी केटी विवाह गर्नुहुन्छ, त्यहीँ पर्छ भने तपाईँको र त्यो विदेशी केटीको सम्बन्ध चाहिँ राम्रो भएको हुनुपर्छ। सप्तम स्थानसँग जोडिएर सम्बन्ध बनाउनुपर्छ। यी रहे ज्योतिषीय भित्री कुराकानी। विदेशमा स्थायी बासिन्दा हुनका लागि विशेष गरेर भगवानको आराधना अन्तर्गतमा, भगवानको पूजा अन्तर्गतमा नित्य हनुमानको पूजा, नित्य बाँदरको सेवा, नित्य हनुमान चालिसा वा हनुमान मन्त्र ओम हम हनुमताय नमः, यो मन्त्रको उच्चारणले तपाईलाई वर्षौंदेखि पिआरका लागि समस्या छ वा त्यहाँ तपाईँ सेटल हुन खोज्दै हुनुहुन्छ तर कसो कसो भइरहेको छैन भने एक विशेष अनुष्ठान हुन्छ। यो अलिकति लामो किसिमको अनवरत रूपमा बत्ती बालेर, जस्तो 54 दिन, 108 दिन बत्ती बालेर अनवरत रूपमा केही काम गर्नुभयो भने तपाईलाई विदेशमा स्थायी बासिन्दा बनाउनका लागि त्यसले विशेष सहयोग गर्छ। यो विशेष अनुष्ठान हो, त्यो प्रयोग गर्न सक्नुहुन्छ। र कुण्डली पनि यसो हेराएर त्यसमा कहीँ कतै केही गुण छ, दोष छ, दोष छ भने त्यसको व्यवस्थापन अनि सब परिवारको ग्रह शान्ति गर्नुभयो भने अवश्य मिल्दछ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।